ल त्यतिकैमा हामी चाहिँ क्याफे जो आएको थियौँ, साथीले खाजा खुवाउँछु भनेर आएको छ होइन। अनि साथीलाई चाहिँ यही बेलामा एउटा कुरा या सोध्न मन लाग्यो होइन, के अरे साथी त्यो हाउस अफ डटकोबाट चाहिँ राइड छ अरे होइन, यसबारे चाहिँ धेरैले इन्क्वायरी नै आइरहेको थियो स्टोरी हालेपछि, कहिले चाहिँ अब बुलेट सुलेट होइन यताउता जे होस् के हो भनेर बुझ भन त ल।
यो चाहिँ के हो भने चाहिँ खास चाहिँ यो चाहिँ एकदम अनप्लान्ड हो होइन। अब म बिहान उठेँ झ्याउ लाग्यो, अनि राइड जान मन लाग्यो। योपालि फेरि अलिकति डिफ्रेन्ट तरिकाले के, किनकि हाम्रो बुलेट बाइकहरू, पल्सर बाइकहरू, अरू अरू बाइकहरू, दुनियाँ दिवानाहरूको राइडहरू भइरहेको छ नि त अल ओभर नेपालको। अब नर्मल्ली अब बुटोलको मान्छेहरूको ग्रुप आफ्नै आफ्नै तरिकाले गइरहेको छ, पोखराको आफ्नो तरिकाले, काठमाडौँ आफ्नो तरिकाले। तर डट बाइकको सिनेरियोमा चाहिँ कहिले पनि मैले चाहिँ देखेको छैन क्या त्यसरी गएको क्या, जो सबैजना एकजुट भएर गएको।
त्यो टाढाको।
अनि यो चाहिँ मैले मात्रै अर्गनाइज गरेँ होइन, यो चाहिँ हामी सबैजनाले अर्गनाइज गरे जस्तै हो होइन। अनि त्यस्तै भएर चाहिँ गर्न लाग्यो। अनि यसमा चाहिँ टोटल्ली ओन्ली डट बाइक्स गर्ने भन्ने विचार हो। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ यो चाहिँ कुनै फाइदा लुट्न गर्न लागेको होइन। मैले त्यहाँ भयो भने चाहिँ मैले मेरै खोल्टीबाट पनि पैसा हाल्छु होइन त नि। अनि यहीँ साथीकोबाट पनि भन्न चाहन्छु, अब स्पोन्सर हाम्रोमा कुनै पनि छैन होइन, तर कोही मान्छे अलिकति 4x4 भएको मान्छेले हामीलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ we are more than happy to होइन उस गर्न।
छैन छैन। 4x4 भन्नाले?
4x4 के हाइलक्स साइलक्स आइसुजु जेसुकै होइन, त्यो पछाडि खाली हुन्छ नि, किनकि अब हाम्रो बजेटले धान्न सक्दैन, किनकि हामीले एकदम एफोर्ट, मैले सोचेको कति भने चाहिँ 5-6 दिनको राइड हो होइन, त्यस होइन अनि एक्सप्लोर गर्ने भनेर जाने हो नि त साथी, त्यो भएर हो के, त्यो तिम्रो लोमान्थाङ गएर आउने होइन कि त्यो दुनियाँ दिवाना लोडा लसुन ठाउँतिर जाने हो क्या।
ए त्यस्तोहरू बाइक राखिदियो होइन। अनि मुस्ताङको लागि 5-6 दिन धेरै भएन र के के हो? सबैतिर हो? ए त्यो त अब तिमीसँग हिँडेपछि त्यस्तै हो।
त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब हाम्रो विकास दाई हुनुहुन्छ होइन, उसलाई पनि अलिअलि ठाउँहरू थाहा छ त्यताको होइन, अनि म पनि भइहालेँ। अनि भयो भने चाहिँ होना पनि आउँछु भनेको छ, स्योर चाहिँ छैन होनाको, फेरि हिजो भर्खरै नै त्यो हात उस भएछ क्या, फेरि लडीबडी लै भएछ क्या, त्यही भएर चाहिँ किन अस्ति भर्खरै पनि त्यही हात भयो हो, फेरि आज हिजो पनि त्यही हात भएर रहेछ, त्यही भएर उसले चाहिँ त्यो कुरा तर सकेसम्म आउँछु भनेछ।
ए अँ फेरि फ्र्याक्चर बनाएको भइरहेको छ।
Let's see है, भयो भने उसलाई पनि थाहा नि त उता माथितिरको चाहिँ, किनकि पहिला पहिला खैरेहरूलाई लाने गर्थ्यो क्या, त्यो भएर पनि हेल्पफुल हुन्छ। अनि मैले चाहिँ यो राइड चाहिँ ओन्ली फर डट बाइक्स होइन,
त्यसको मतलब अब मलाई सोधिराख्नेहरूलाई चाहिँ बुलेटको कुरा गर्छ, ऊ चाहिँ नसोधे नि भयो।
ओन्ली फर डट बाइक्स। अनि त्यसको बारेमा पनि हामीले सानतिनो रुलहरू चाहिँ बनाउँछौँ।
बनाउँछ म एज अ उसमा हिँड्नु पऱ्यो फ्यामिली भएर हिँडेपछि होइन, अलिअलि
रुल चाहिँ भन्नाले अब त्यसमा अलिकति झ्याउ हुनसक्छ भनेर हो। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब रेजिस्ट्रेसन फी भने नि जेसुकै भने नि 7,000 कि 8,000 गर्ने भनेको क्या, त्यो चाहिँ
त्यो नि भयो। It's like for 5 days.
सबैको लागि, किनकि
त्यो चाहिँ लजिङ फुडिङको भयो।
बस्ने खाने खाजा साजा, किनकि त्यतिले पुग्दैन केटा, ढाँटे होइन मुजी, ढाँटे होइन कसम, त्यतिले पुग्दै पुग्दैन। मैले आफ्नै खल्टीबाट पनि हाल्ने सोचिरहेको छु क्या, त्यही भएर पनि हो। अनि भोलिको दिनमा कोही इच्छुक मान्छेले स्पोन्सर दिएछ भने त झनै लरीबरी लै मजा हुने भयो क्या अरे होइन, जस्तै क्या
हुनसक्छ। ग्यास प्लस चाहिँ पुरानोलाई पठाउँछ स्पोन्सरमा कि पोखराबाट ल्यायो, पोखरा पठाउँछ चाहिँ I'm रेडी है।
होइन नि, त्यस्तो सोचे हो खास केटा हो होइन। त्यही भएर यो सबैजनालाई आउन मन लागेकोहरूलाई सबैजनालाई हार्टली welcome होइन।
यसबाट इन्भिटेसन छ।
यो राइड चाहिँ यो सब फर्स्ट टाइम हो।
अनि
कति सिट एभाइलेबल, मतलब नर्मली हामी यतिलाई मात्रै लान्छौँ भन्ने होला नि त।
हाम्रो
नर्मली 50 राइडर, 100 राइडर त्यस्तो के।
50 जना जति सोचेको क्या र हुन्छ कि हुन्न थाहा आएन पनि।
त्योभन्दा बढी चाहिँ गर्दैन होइन, त्योभन्दा बढी चाहिँ
म्याक्स 20-50 पिपुल
त्यस्तै सोचे हो, अब हुन त भरे 10 जना नि नहोला आफ्नो ठाउँमा छ होइन,
सोचेको। अनि जे होस्
होइन, कम भन्दा ठिक छ, जे म्याक्सिमम् चाहिँ 50सम्म।
50 भन्दा धेरै नलाने भनेको।
50 एराउन्डमै सोचे हो क्या अरे होइन। तर फर्स्ट टाइम हो, यो सबजनालाई welcome छ होइन। आउनु
जो चाहिँ अब यसपालि चाहिँ पोखराबाट मात्रै नभइकन होइन, अल ओभर नेपाल अब जसले हामीसँग
हाम्रो कुरा भइसकेको छ, बुटोलतिर भाइहरू छ नि भएको छ, हाम्रो वालिङको छ नि भयो होइन, उता चितवनमा पनि भए, अनि के भन्छ अरे हेटौँडामा पनि भएछ।
सो वाइल्ड हुनेवालै छ यो वाला राइड चाहिँ होइन।
काठमाडौँमा चाहिँ मेरो त्यस्तो उस छैन, चिनेको भनेको जे सबै टप राइडरहरू हो होइन, भाइहरूसँग त्यस्तो चिनजान छैन काठमाडौँको चाहिँ। त्यही भएर लेट्स ए एकजना छ, एकजना भेन्चो हाम्रो क्षितिज भाइलाई भन्छु म, त्यो पनि आउँछ होला पक्कै पनि, क्षितिज भाइ काठमाडौँको नि भइहाल्यो होइन।
ए बुटवलबाट?
यो सबैजना एकचोटि कस्तो हुँदो रहेछ होइन, एक्सपिरियन्स पनि हो होइन।
ए शिशिर भनेको छ
प्लस अब भोलिको दिनमा अब मैले नगरे नि अरूले गर्ला होइन, जस एउटा उस त हुन्छ नि त, ए मिल्दो रहेछ है यताउता क्या, एज अ फन होइन।
गरोस्।
अब हेर म अब त्यो राइड बवाल हुन्छ कि खोया हुन्छ त अब राइड पछि नै थाहा हुन्छ, अहिले बिटी दिएर मात्र हुँदैन होइन केटा हो। त्यही हो कुरा। जस आउन मन छ भने चाहिँ हाम्रो हाउस अफ डट नेपालमा उस गर्दा हुन्छ, म्यासेज गर्दा हुन्छ।
मेसेज गर्नुहोस् अथवा डाइरेक्ट।
अनि प्लस हाम्रो राइड चाहिँ अबको आज 10 दिनपछि 10 दिनभित्र गर्ने भन्ने सोच छ। हाम्रो प्लानिङ जिरो छ हालसम्म होइन, केही छैन। यहाँ सुरुमा यहाँ जाने त्यहाँ जाने केही छैन। त्यही भएर अपडेटहरू चाहिँ हाम्रो युवा जोसको ब्रोडकास्ट च्यानलमा आइरहेको छ क्यारे के।
ब्रोडकास्टमा हुन्छ। अनि यसपालि चाहिँ अब फेरि अलिकति राम्रो तरिका गर्नु भएपछि प्लानिङ चाहिँ हुनुपर्छ है भन्ने कुरो हो।
प्लानिङ
अनि यसको लागि चाहिँ अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँसँग डट बाइक हुनु पऱ्यो, अनि पाँच दिन हुनु पऱ्यो होइन, पाँच दिन पनि हुनु पऱ्यो कि टोटलको लाइक बिजी के।
डट बाइकै चाहियो, डट बाइक अरू हुँदैन। 5-6 दिन 5 रात त हुन्छ हुन्छ, किनकि जसरी हुन्छ पुऱ्याइदिने हो 5-6 दिन त। त्यही
एक्चुली घुम्ने नै हो।
लाइसेन्स पनि हुनु पऱ्यो, लाइसेन्स पनि हुनु।
अब त्यो त अब नर्मल भयो रेगुलर।
लाइसेन्स हुनु पऱ्यो होइन, अनि लिगल हुनु पऱ्यो बाइक चाहिँ। अब अलि मुस्ताङतिर गएपछि अब झिकौँला बाल हो होइन। इनकेस अब केही चिटसिट खाइएछ भने चाहिँ आफ्नै हातमा हो, कहिले जिम्मेवार लिन्न। मैले चिट खाएँ भने मै जिम्मेवार हो, त्यसरी हो क्या, होइन त नि।
ए यो त अब रुल्समा आउँछ होइन, त्यो चाहिँ हामी ब्रिफिङ गरौँला राइडको बेलामा।
जस यति चाहिँ स्योर हो कि ठाउँहरू चाहिँ बवाल बवाल लान्छ केटा, ढुक्क कसम टफ के म चाहिँ गाँड फुस्किनेवाला बाटोहरू के। त्यसको लागि चाहिँ अब जाने भए चाहिँ ओके म चाहिँ सक्छु, यहीँ हो रेडी हुनु
बी रेडी भएर आएछ।
त्यही भएर भोलिबाटै बाइक चाहिँ सर्भिसिङमा हाल्न सुरु गरेर केटा।
पऱ्यो।
सर्भिसिङ फेरि हाउस अफ डटमा है।
त्यही हो। त्यही भएर त्यसको लागि हाम्रो साथी पुरनलाई पनि उस गर्दा हुन्छ होइन, उसले पनि अलिअलि अपडेट पाइहाल्छ क्या अरे होइन, धेरै सबै कुरा नभने नि। त्यही भएर अब हल्ला नगरौँ, काम जाम।
अब साथीले रिप्लाई पनि दिन्न, म चाहिँ रिप्लाई दिन्छु, मलाई मेसेज गर्दा नि हुन्छ होइन। साथीले रिप्लाई दिन्न, ऊ अलिक ठुलो सेलिब्रेटी।
हो होइन, हाउस अफ डट नेपालमा गऱ्यो भने चाहिँ रिप्लाई आउँछ ढिलो चाँडो, मेरोमा गऱ्यो भने चाहिँ गाह्रै छ यार केटा, कसम ढाँटे होइन यार, लास्ट गाह्रो छ यार।
ए त्यही हो है नि त।
मैले यहाँ धोतीलाई रिप्लाई त गर्नु भ्याएन, यहाँ टेन्सन छ मेरो यार। अब त्यस्तो
अहिले त नगएर
धोतीले पुरा पठाइरहेको छ।
ल कुरो त्यही भयो के अरे होइन। अब जस तपाईँहरू पनि तिमीहरू पनि होइन, जो जो राइड गर्नु मन लाग्छ ढुक्क आयो हुन्छ, जाम रमाइलो गरौँ होइन त, त्यही हो। त्यसपछि बाइक गएर उता राइडमै भेटौँला।
यस म्याट ल एउटा यता चाहिँ हाम्रो साथीको भ्लग चलिरहेको छ, उहिले जमानामा आइसक्यो।
ल हामी चाहिँ एउटा निस्केको, साथीले के के भन्दैछ के अरे, अब निस्क्यो होइन, अब राइडतिर भेटौँला।
अरू त केटा तिमी चाहिँ गायब भइसकेको छ के अरे, गाह्रो के भ्लगरहरूसँग हिँड्नेपछि यस्तो।